Guys, hello, hi, welcome to my new vlog. This is Kapilvastu forest, guys. यस्तो हरियाली जङ्गलहरूको बिचमा बाटो छ है। यहाँ चाहिँ खरायो जस्ता विभिन्न जनावरहरू पाइन सक्छन्, तर आज चाहिँ अलिक देखिसकेको छैन है। कुनै दिन देखिन्छ र कुनै समयमा पनि देखिन सक्छ। आज चाहिँ म जाँदैछु मनोकामना संस्कृत विद्यापीठ गुरुकुलम, जुन चाहिँ मैले छोडिसकेको छु। त्यही स्कुलमा चाहिँ म आज मेरो 10 कक्षाको मार्कसिट लिनको लागि म जाँदैछु। यो बाटो चाहिँ मेरो एकदम स्पेसल बाटो। यो बाटो चाहिँ म जुन समयमा स्कुलमा पढ्थेँ, त्यो स्कुलमा त्यो समयमा म यो बाटो डेली हिँडिरहन्थेँ, किनकि मलाई यहाँको यो हरियाली वातावरण र बिचको बाटो चाहिँ मलाई एकदम मनपर्छ। छन पनि यो बाटो एकदम राम्रो पनि छ। राम्रो मतलब वरिपरि जङ्गल अनि बिचमा खुल्ला बाटो, एकदम शान्त स्वच्छ सफा पनि छ। त्यसै कारणले पनि मनपर्छ, तपाईँहरूलाई पनि मन पर्न सक्छ यो बाटो। अब यहाँनिर थोरै अगाडि नदी नालाहरू छन्, खोलाहरू छन्, सबैतिर हरियाली नै हरियाली भएको, बिचमा चाहिँ बाटो भएको यो बाटो हाम्रो चाहिँ यो ठाउँमा आइपुगिसकेको छु। यहाँबाट सिधा जाँदाखेरि हामी 4 नम्बर भनेर पुग्न सक्छौँ। कपिलवस्तु जिल्लाको 4 नम्बर भन्ने ठाउँमा हामी पुग्न सक्छौँ। र म अहिले चाहिँ नन्दनगर भन्ने ठाउँमा जाँदैछु। म भर्खरै आएको यो बाटो चाहिँ ताप्के भन्ने ठाउँमा पुग्न सकिन्छ, कपिलवस्तु जिल्लाको ताप्के, जहाँ चाहिँ थारूहरूको एकदम बाहुल्य बस्ती रहेको छ। एकदम यहाँनिर खोलाहरू छन्, बिचमा बाटो, यस्तो रमाइलो ठाउँ छ। रमाइलो हेर्दा पनि रमाइलो र हिँड्दा पनि रमाइलो, मजा आउने, एकदम सफा स्वच्छ पनि। त्यहाँ माथि चाहिँ पिकनिक चलिरहेको रहेछ। यो ठाउँ चाहिँ पिकनिकको लागि पनि एकदम रमाइलो छ, किनभने जङ्गल पनि छ र खोला नाला पनि छ। Let's go. अब चाहिँ म चाहिँ स्कुल नजिकैको पानी टङ्कीनिर पुगिसकेको छु। देख्न सक्नुहुन्छ त्यो चाहिँ त्यो अग्लो रहेको त्यो टावर जस्तो देखिने चाहिँ त्यो चाहिँ पानी टङ्की हो। त्यो चाहिँ बाणगङ्गाको पानी टङ्की, यो कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिकाको यो नन्दनगरलाई चाहिँ यही टङ्कीबाट पानी पुगिरहेको छ सबै ठाउँतिर, यत्र तत्र सर्वत्र। यहाँ चाहिँ जङ्गल देख्न सक्नुहुन्छ, हरियाली जताततै हरियाली, बिचमा बाटो छ, सबैतिर हरियो, यस्तो सफा ठाउँ अनि शीतल पनि। यो चाहिँ कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिकामा पर्छ। देख्न सक्नुहुन्छ पानी टङ्की, यो हो पानी टङ्की। अब म यहाँ आइपुगिसकेपछि चाहिँ मलाई यहाँबाट दुईवटा बाटो मिल्छ। म एक त यो खोला हो, यो खोलाको छेउछेउै अर्को बाटो छ, त्यो बाटो गयो भने पुग्छु र अर्को यो रोड रोडै गयो भने पुग्छु। पुग्नलाई मलाई चाँडै यही खोलाकै बाटो हुन्छ, तर म आज खोलाको बाटो नगएर रोड रोडैको बाटो जान्छु, किनकि यो बाटो अलि सजिलो छ। खोलाको बाटो जाँदाखेरि अलि धेरै हल्का घारी घारी पनि छ साइड साइडमा, बिचमा बाटो छ। यहाँ चाहिँ जङ्गली जनावरहरू आउन सक्छन्, त्यही भएर म आज रोडको बाटो जाँदैछु। देख्न सक्नुहुन्छ त्यो चाहिँ वन जङ्गल, यहाँ रुखहरू काटिएका छन्, दाउराहरू बनाएर राखिएको छ। यो त भयो हाम्रो बाणगङ्गा नगरपालिकाको पानी टङ्कीनिरबाट म आइसकेँ। अब केही समयमा म स्कुलभित्र पनि प्रवेश गर्नेछु। म वनको गेटनिर आइसकेको छु, देख्न सक्नुहुन्छ त्यो चाहिँ मनोकामना सामुदायिक वन उपभोक्ता सङ्घ कपिलवस्तु बाणगङ्गा नगरपालिका 2 घाटगद्दी स्थल भन्छ। घाटगद्दी स्थलमा चाहिँ म छु। ब्याक क्यामेराबाट अलि राम्रो देखिन्छ, तर मैले अगाडिको क्यामेराबाट देखाएँ। एकपल्ट म ब्याक क्यामेराबाट पनि देखाउन कोसिस गर्छु। यो चाहिँ हो मनोकामना सामुदायिक वन उपभोक्ता सङ्घ बाणगङ्गा नगरपालिका 1 र 2 कपिलवस्तु घाटगद्दी स्थल। त्यो हो पानी टङ्की। अब म आफ्नो भ्लगलाई अगाडि बढाउँछु।
त्यो गुरुङको सम्झनामा बनाइएको गुम्बा यो पनि देखेँ मैले, देखाएँ हजुरलाई पनि। अब पानी टङ्की अगाडि पनि रहेको छ, त्यहाँ रहेको अगाडि पनि पानी टङ्की नै हो। हाम्रो कपिलवस्तुमा रहेको यो चाहिँ थारू समुदायको घर, पहिल्यैदेखिको रीतिरिवाज चालचलन र सबै देख्न पाइन्छ यहाँ। त्यो अगाडि रहेको पानी टङ्की। यो वाल चाहिँ हाम्रो स्कुलको वरिपरिको, योभन्दा भित्र हाम्रो सबै स्कुल नै छ। केराघारी, लिचीघारी, आँपघारी सम्पूर्ण ठाउँ भएको यो ठाउँ एकदम रमाइलो छ। भित्र पनि, भित्रपट्टि नै मैले देखाउने कोसिस गर्नेछु। त्योभन्दा अगाडि चाहिँ बाहिरैबाट हेर्दै जाउँ हामी। यो चाहिँ हाम्रो स्कुल छिर्ने बाटो, त्यो अगाडिको चाहिँ हाम्रो स्कुलको गेट। यो चाहिँ विश्राम स्थल, प्रतीक्षालय भनौँ। यो मन्दिरमा जाने गेट, यो हाम्रो स्कुलको सबैभन्दा पहिलो गेट, प्रथम गेट, फर्स्ट गेट। यहाँबाट पनि जान मिल्छ, यहाँबाट मन्दिरमा गएर भित्रबाट छिर्नुपर्छ। त्यो त भयो गेट। अब यो हो अर्को मन्दिर, मनकामना मन्दिर, कपिलवस्तुको मनकामना दुर्गा मन्दिरको प्रवेशद्वार एउटा यो छ, अनि अर्को त्यहाँ छ, अर्को तल अझै तल्लोपट्टि रहेको छ। अनि यो देखिरहेको चाहिँ हाम्रो स्कुलमा जाने गेट, स्कुलमा छिर्ने गेट हो यो चाहिँ। This is प्रवेशद्वार हरिद्वार। यो हो हाम्रो मनकामना स्कुलको केराबारी। यहाँ चाहिँ केरा खेती भइरहेको रहेछ। हामीले नै रोपेर गएको, अहिले यत्तिको फल्न सुरु गरिसकेको रहेछ। यहाँ जङ्गल झाडी, त्यहाँ वेदका मन्त्रहरू गुन्जिरहेका छन्, वेद पढिरहेका छन्। यो हो हाम्रो पोखरी, देख्न सक्नुहुन्छ सबैजनाले। पोखरी एकदम सफा रमाइलो। यहाँ चाहिँ प्रत्येक वर्ष भागवत हुने गर्ने रहेछ। चाहिँ हाम्रो विद्यार्थीहरूको आवास र त्यो भोजनालय भान्साघर। यो गुरु अतिथिहरूको आवास। यो चाहिँ स्वामीनारायणको मन्दिर। यो हो अहिलेको नयाँ बनेको भवन। अनि यो चाहिँ विद्यार्थीहरूको बिहान बिहान नुहाउने ठाउँ हो, भान्साघर। यो भान्साघर शौचालय हो। यहाँ औँलाहरूको रुम हो, औँला पनि फलिरहेका छन्। केही देख्न सकिन्छ। यहाँ चाहिँ स्कुलका कर्मचारीहरू विद्यार्थीहरूको गरेको छ। त्यो स्कुल बाहिर रहेको छात्रावास भवन र अहिले बिचमा रहेको बाटो, हरियाली जङ्गल वन जङ्गलको बिचमा रहेको स्कुल। यो चाहिँ पोखरी। यो चाहिँ हाम्रो पोखरी हो क्या फेरि।
मोबाइल खस्ला र मोबाइल खस्ला।
ए मलाई त डर लाग्छ है फेरि, मोबाइल खस्ला अरे क्या फेरि। यो चाहिँ शिवजी रे, शिवजीमा राम लेखे हन्, शिव नलेखेर। शिवजीले आज मलाई 10 रुपियाँ दिनु भइसक्यो। हनुमानजीको भुँडीमा खुलिसक्यो। यो पोखरी चाहिँ यत्रो ठुलो छ कि यहाँ भ्याकुँदै भ्याकुँदैन। उही भन्दै नखस्यो, कस्तो डर लाग्यो। आजको भिडियो चाहिँ यति नै रहेको छ। म चाहिँ अब काठमाडौँ फर्किनको लागि गाडी कुरेर बसिरहेको छु। यो बाणगङ्गा नगरपालिका यहाँ बैरियामा चाहिँ छु म। अब चाहिँ फर्किने तयारी गर्दैछु म चाहिँ।